हालेलुया। परमेश्वरले हामीलाई पठाउनु भएको सबभन्दा ठुलो शक्ति भनौँ, आश्चर्य कर्म भनौँ, सल्लाह भनौँ, उहाँको लेखिएको वचन यो। हालेलुया। भजन सङ्ग्रहको किताब बुक अफ साम्स च्याप्टर 16, 16 अध्यायको 5 पदमा यसो भनेको छ। भजन सङ्ग्रह 16:5 सबैले मलाई सुन्नुहोस् है। परमप्रभु तपाईँले मेरो हिस्सा र मेरो कचौरा, मेरो भाग छुट्याइदिनु भएको छ। तपाईँले मेरो भाग सुरक्षित राखिदिनु भएको छ। आमेन भन्नुहोस् त। यहाँ बाइबलले के भन्छ कि परमप्रभु तपाईँले मेरो हिस्सा र कचौरा छुट्याइदिनु भएको छ। के को कचौरा यो? आशिषको कचौरा। साथीलाई भन्नुहोस् त, आशिषको कचौरा। परमेश्वरसँग तपाईँको लागि आशिषको कचौरा छ। आजको वचनको शीर्षक छ, तपाईँको आशिष तपाईँकै लागि हो, कसैले खोज्न सक्दैन। आमेन। तर धेरैपल्ट जीवनमा कस्तो हुन्छ भने आफूले पाउँदा आहा हुन्छ, अरूले पाउँदा डाहा हुन्छ। अनि यो किसिमको इन्टेन्सनले, यो किसिमको लाइफ स्टाइलले, यो किसिमको त्यो तितो भएको हृदयमा नि आशिष जम्मा हुँदैन। बुढापाकाले एउटा भनाइ भन्नुहुन्थ्यो, डोकामा दुध दुहेर कहाँ अडिन्छ? त्यस्तै हो, डोकामा दुध तपाईँले दुहुनु भयो नि, तपाईँले अन्य भाषा बोले पनि अडिँदैन, तपाईँले उपवास बसे पनि अडिँदैन। त्यस्तै हो, जब तपाईँको हृदयमा तितोपना हुन्छ, जब तपाईँको हृदयमा चाहिँ मी मी माइसेल्फ भन्ने मात्रै हुन्छ नि, अनि चाहिँ आशिष आउँदैन। यो हप्ता हामीले जोएल छोरालाई एउटा स्कुटर उपहार दियो। निमा किरण हामी तिनजना मिलिकन। हालेलुया। फर्स्ट दिन चाहिँ अलिअलि गाह्रो पारेर कुदाउँदै थियो, थर्ड दिन त यस्तो तुफान कुदायो कि। हालेलुया। त्यही भएर आफूले पाउँदा आहा अनि अरूले पाउँदा डाहा चाहिँ नि, यो चाहिँ एकदमै डेडली हो। यो चाहिँ एकदमै, यसले चाहिँ एउटा त्यो पोइजनको रूपमा काम गर्छ, यसले तपाईँलाई सखा पार्छ। त्यही भएर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँभन्दा अगाडि अर्कोले घर बनायो भने नि खुसी हुनुहोस्, तपाईँभन्दा अगाडि अर्कोले गाडी किन्यो भने नि हेर न कति नै कहाँबाट ल्यायो यसले, ए यो त ठिक छैन नभन्नुहोस्, बरु पेट्रोल हालिदिनुहोस्, अनि परमेश्वरले तपाईँलाई पनि तपाईँको आफ्नो भागको आशिष दिनुहुन्छ। हालेलुया। यदि तपाईँको बुवाको 2 भाइ 3 भाइ छोरा छ अरे, बुवाले के 3 भाग गर्दैन र भन्नुहोस् त? गर्छ नि त, छुट्याइदिन्छ नि त। र संसारको बाउले त उत्तराधिकारी छुट्याइदिन्छ भने झन् स्वर्गको पिताले झन् दामी छुट्याइदिनुहुन्छ। हालेलुया। यहाँ त्यही भन्छ बाइबलले, परमप्रभु तपाईँले मेरो हिस्सा र कचौरा, आशिषको कचौरा छुट्याइदिनु भएको छ। छुट्याइदिनु मात्र भएको होइन नि, फेरि तपाईँले मेरो भागलाई सुरक्षित राखिदिनु भएको छ। मतलब के हो? परमेश्वरसँग भएको तपाईँको भागको आशिष नि तपाईँकै हो, यो आउँछै आउँछ। हालेलुया। आमेन, आमेन। एउटा वचन हेरौँ न, सबैले सुनेकै छ, उडन्ते पुत्रको बारेमा। को कोले सुन्नुभएको छ उडन्ते पुत्र? अहिलेको भाषामा त्यसलाई के भन्छ? लथालिङ्ग पुत्र भनेको। लुका 15:17 म पढ्छु ल, 24 पदमा यसो भन्छ, जब त्यसको चेत खोल्यो उडन्ते पुत्रको, त्यसले भन्यो, मेरो बाउको घरमा धेरै नोकर चाकर छन्, भरपेट खाएर उबार्छन्, तर म चाहिँ यहाँ भोकले मरिरहेछु। म उठेर आफ्नो घरमा फर्किन्छु, बाबु कहाँ फर्किन्छु र उहाँलाई भन्नेछु, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरा भनिने योग्यको छैन। मलाई तपाईँको ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। तब त्यो उठेर आफ्ना बाउ कहाँ गयो। त्यो धेरै टाढा छँदा त्यसको बाउले त्यसलाई देख्यो र दयाले भरियो र दौडेर गई त्यसलाई अँगालो हालेर चुम्बन गर्यो। छोराछोरीहरू, जतिसुकै तपाईँलाई धेरैपल्ट यो टिनेजमा, यो उमेरको परिपक्वतामा, एउटा उमेरमा चाहिँ नि बाउ बोलेको मन पर्दैन अरे क्या फेरि।
अनि एउटा उमेर भएपछि चाहिँ नि त बाउ पनि हुँदैन, अनि बाउको आवाज गुन्जिरहेको छ अरे क्या, बोलाइदिए पनि हुन्थ्यो भन्ने कुरा। त्यही भएर म यो जवान छोराछोरीलाई म उत्साह दिन चाहन्छु, बाबुआमाको धेरै कुरा मान्नुहोस्। तपाईँलाई मैले बारम्बार भनेको छु, यो संसारमा धेरै मान्छेले तपाईँको लागि मिठो कुरा बोलिदिन्छन्, धेरै मान्छेले तपाईँलाई उत्साह दिन्छन्, तर परेको बेलामा खडा तपाईँको बाउ र आमा मात्रै हुन्छ। आमिन भन्नुहोस्, हालेलुया। चुम्बन गर्यो अरे छोराले बुबालाई भन्यो, बुबा मैले स्वर्गको विरोधमा र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरा भनिने योग्यको छैन। तर बाबु चाहिँले आफ्ना नोकरहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदेऊ। वाउ भन्नुहोस् न, सबैभन्दा जाँदा एउटा ल्याइदियो होइन क्या, सबैभन्दा छानेर क्या। हालेलुया, हालेलुया। यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ र पुस्टाइराखेको बलियो पशु मार र हामी खाएर पार्टी मनाऊ, किनकि यो मेरो छोरा मरेको थियो फेरि जीवित भएको छ, हराएको थियो र भेटाइएको छ। तब तिनीहरू आनन्द मनाउनु लागे। त्यस बेला तिनको जेठो छोरो खेतैमा थियो। साथीलाई भन्नुहोस् त, जेठो छोरो खेतमा थियो। खेतमा के गर्छ? कान्छो छोरो कहाँ थियो? ऊ त मोज मस्तीमा थियो। मोज मस्ती गरेर दिलका दरिया बेही गयो भनेर के के बगायो बगायो, फर्केर आयो, घरमा आयो, बाउ खुसी भयो, बिग्रेको छोरो मरेको छोरो फर्केर आयो, पार्टी गर्यो। तर त्यो बेलामा जेठो छोरो चाहिँ खेतमा थियो, ऊ चाहिँ कामै गरिरहेको थियो। त्यो घरको नजिकै आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। आम्मामा। त्यसले चाकरहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर यो के भइरहेछ भनेर सोध्यो। उसले त्यसलाई भन्यो, तपाईँको भाइ आइपुगेको छ, तपाईँको बाउले पालिराखेको मोटो पशु मार्नु भएको छ, किनकि उहाँले तिनलाई सकुशल र स्वस्थ फर्किआएको भेटाउनु भएको छ। बाउ त कति रमायो, तर विडम्बना, अब दाजुको खेला सुरु हुन्छ। भन्छ नि हिन्दी भाषामा पिक्चर अभी बाँकी मेरो दोस्त भन्छ नि, त्यस्तै हो, यहाँ पिक्चर अझै बाँकी छ। अब बाउ त खुसी भयो, दाजु रिसायो। अब तर त्यो रिसायो र घरभित्र पस्नै मानेन दाजु चाहिँ। त्यसको बाबुले बाहिर गएर त्यसलाई बिन्ती गर्नु लागे, मनाउनु लागे, फकाउनु लागे। तर त्यसले बाउलाई भन्यो, हेर्नुहोस्, यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेछु, गरेको थिएँ, गरिरहेछु, अनि तपाईँको आज्ञा कहिले उल्लङ्घन गरिनँ, तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउनु तपाईँले एउटा पाठो पनि कहिले दिएको मलाई याद छैन। तर तपाईँको सम्पत्ति व्यभिचारमा उडाउने यो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिराखेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। हेर्नुहोस् त, यता हेर्नुहोस् है, यो दाजु किन रिसाएको? किनकि यो दाजुले सोच्यो कि कान्छो छोरो अब फर्केर आयो, अब यसले मेरो पनि भाग खान्छ, किनकि यो यस्तो बिग्रिँदाखेरि त बाउले मोटो पशु काट्यो, दामी वस्त्र पनि लगाइदिएछ, औँठी लगाइदिएछ, जुत्ता लगाइदिएछ, घरमा आनन्द मनाएको छ। भोलि यो म जतिको राम्रो भयो भने त के त यसले मेरो भाग पनि खोज्ने पो हो कि? को कोले बुझ्नुभयो? साथीलाई भन्नुहोस् त, परमेश्वरले तपाईँको लागि भाग राखिदिनु भएको छ, यो कसैले खोज्ने छैन। Don't worry, tension नगर्नुहोस्। यो हृदयको तितोपना हो, यसले तपाईँको आफ्नै आशिषलाई रोकिदिन्छ। अर्काको खुसीमा तपाईँ नि रमाउन सक्नुपर्छ। आमिन भन्नुहोस् त, हालेलुया। अर्काले दामी फोन बोक्यो भने नगर्नुहोस्, खुसी हुनुहोस्। हालेलुया। जेसपाले दामी फोन बोकेछ, भक्तपुरमा फोटो खिचेको मान्छे नै मान्छेको घुइँचो थियो, अनि मेरो श्रीमती र उसले दामी फोटो खिच्यो। हालेलुया। अनि उसले भन्दै थियो, अनि पछाडि त पुरा भिड छ त छोरी भनेको, बाबा नयाँ फोन हो क्या मेरो, लेटेस्ट फोन हो, पछाडिको सब हटाइदिन्छु अरे क्या। अनि उसले हटाएर पठाइ पनि दिएछ क्या। अनि मेरो मनमा प्रश्न आयो क्या, घरमा आएर क्या, धन्न जेसपाले मलाई चाहिँ हटाइदिएन भनेर। हालेलुया। तर मैले भन्नु खोजेको के हो भन्दा यो छोरीको मोबाइल मेरोभन्दा लेटेस्ट छ क्या। हुन त उसले तपाईँ लग्नु भन्दै थियो, तर खुसी हुन सक्नु पर्यो अर्काको उपलब्धिमा, अर्काको प्रगतिमा। हालेलुया। तपाईँ मैले अघि पनि भने होइन, निमाले बारम्बार भन्छ क्या, त्यस्तै हो मान्छेहरू, बाबा आफूले पाउँदा आहा, अरूले पाउँदा डाहा, त्यो गर्नु हुँदैन। हालेलुया। म टिका छोरीको घरमा जतिपल्ट गएको छु उतिपल्ट घर नयाँ देख्छु क्या। अनि बाफ्रे बाफ, अस्ति कमलकोमा पनि गएँ, फ्लाइटमा गएँ, दामी, बाफ्रे बाफ, हालेलुया। उता बेलबारीमा एकजना छोरो छ प्रवेश, दामी घर बनाएछ। म त रेन्टमा बस्दैछु, तर पनि म खुसी भएँ। जब हामी अर्काको खुसीमा खुसी हुन्छौँ नि, अनि परमेश्वरले हामीलाई पनि आफ्नो भागको कचौरा दिनुहुन्छ। हालेलुया। त्यो रिसायो, भित्र जानै मानेन, गनगन गर्यो, तपाईँको यति वर्ष काम गरेँ, तपाईँले मलाई एउटा पाठो पनि दिनु भएन इन्जोय गर्नुको लागि, तर यो तपाईँको छोरो जसले पैसा उडाएको थियो बेविचारमा, यसलाई तपाईँले पुरै फेभर गर्नुभयो। 31 पदमा तब बाउ चाहिँले उडन्ते पुत्रको दाजुलाई भने, छोरो तँ त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो, तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि यो तेरो भाइ मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो, पाइएको छ। आमेन। साथीलाई भन्नुहोस् त, तपाईँ किन बेसी टेन्सन गर्नुहुन्छ? फेरि तपाईँ किन बेसी निराश हुनुहुन्छ? के तपाईँलाई थाहा छैन परमेश्वरसँग तपाईँको लागि बेग्लै आशिषको कचौरा छ? को कोले बुझ्नुभयो? आमेन भन्नुहोस्। हालेलुया, हालेलुया। भन्नुहोस् त, म आशिषित हो। अस्ति हाम्रो घरमा मनोज छोरो र आरती आएको त दामी गफ प्रभुको वचनको बारेमा। मनोजले घरमा लेखेको छ अरे, अनि बिहानै उठेर दिउँसै सधैँभरि भन्छ अरे, I am blessed, I am blessed, I am blessed. उसले भन्छ अरे, I am blessed, my wife is blessed, मेरो छोरा छोरी सबै ब्लेस्ड छ, मेरो परिवार ब्लेस्ड छ, आशिषित छ। हालेलुया। अनि उसले भन्दै थियो कि होइन बाबा, घोषणाले काम गर्दो रहेछ। हालेलुया। त्यही भएर तपाईँले आफूलाई आफूलाई भन्नुपर्छ क्या, तपाईँको बारेमा अरूले के भन्छ त्यो भन्ने होइन। I want to repeat you. प्रभुले भन्नुभयो, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन र विश्वास गरेर यो पहाडलाई समुद्रमा खसिन्छ भने त्यसको निम्ति त्यस्तै हुनेछ। हालेलुया। म त तपाईँलाई जिस्केर भन्छु, ऐना चर्किने गऱ्यो भन्नुहोस् भनेर, तर म त ऐनामा त्यही भन्छु, I am blessed, म आशिषित हो, म शिर हो, म टुप्पामा छु, म अब्राहमको आशिष छ, मैले टेकेको भूमि आशिषित हुन्छ, म जहाँ जान्छु, जे छुन्छु, जे गर्छु, त्यो कुरामा मलाई परमेश्वरले सफलता दिनुहुन्छ। हालेलुया। किनकि मलाई विश्वास छ नि त। हालेलुया। त्यही भएर तपाईँको आशिषको कचौरा नि तपाईँसँग छ। परमेश्वरले इसहाकलाई आशिष दिनुभयो, किनकि अब्राहम, इसहाक, याकुब हो कि होइन? के हामी अब्राहम, इसहाक अनि इस्माइल भन्छौँ? हामी अब्राहम, इसहाक र याकुबका परमेश्वर भन्छौँ। तर तपाईँ थाहा छ, इभन परमेश्वरले इसहाकलाई आशिष दिनुभए तापनि नि परमेश्वरले इस्माइललाई पनि केही आशिष दिनुभयो। इभन बाइबलमा नि हाबिललाई कैनले मारे कि मारेन? कैनलाई पनि परमेश्वरले एउटा आशिष बोलेको छ, जसले तँलाई केही गर्ला त्योसँग झन् धेरै बदला लिनेछ। परमेश्वरसँग सबैको लागि आशिष छ, आत्तिनु चाहिँ हुँदैन। हालेलुया, हालेलुया। तपाईँलाई मैले कतिपल्ट भनेको छु त, पेट्रोल पम्पमा आज हामीले पनि पेट्रोल हाल्यौँ, हामीभन्दा अगाडि दुईवटा बाइकले हाल्यो। अब के मुनि खोज्नु भयो र के हो भाइ? जस्ट वेट क्या, पर्खन हालिदिइहाल्छ त। सर कतिको यतिको भने हालिदिइहाल्यो त नि, सकिगयो त। हालेलुया। तर हामी चाहिँ इमिडिएटली त्यस्तो हुँदैन, पर्खिनु पनि पर्छ। आमेन, आमेन, आमेन। भन्नुहोस् त, म मेरो आशिषलाई पर्खिन्छु, मभन्दा अगाडि कसैले आशिष पायो भने रमाउँछु। ल, लेख्नेले लेख्नु होला, सुन्नेले सुन्नु होला है। नम्बर 1 मा, अरूले तपाईँभन्दा अगाडि आशिष पाउँदा नि तपाईँ रिसाउनु, चुरमुरिनु, सानो मन गर्नु, निराश हुनु जरुरी छैन त। तपाईँ रमाउनुहोस् न। हालेलुया। नम्बर 2 मा, अरूको खुसीमा तपाईँ खुसी भइदिनुपर्छ। आमेन, हालेलुया। साथीलाई भन्नुहोस् त, परमेश्वरले तपाईँको लागि पनि आशिष राखिदिनु भएको छ। अब म भन्छु है, सुन्नुहोस् है, अब तपाईँको भागको आशिष पाउनु तपाईँले के गर्नुपर्छ? एकदम प्र्याक्टिकल कुरा छ, ध्यान दिएर सुन्नु होला। म तपाईँहरूलाई इमोसनल क्रिस्चियन पार्नु चाहन्न, म तपाईँहरूलाई बिब्लिकल क्रिस्चियन पार्न चाहन्छु। यूहन्नाको किताब 15 अध्यायको 5 पदमा यसरी भन्छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। 15:5 यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ। आमेन। यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ। यता हेर्नुहोस् ल, को कोलाई आशिष मनपर्छ? यसो यसो गर्नुहोस् ल, हेर्नुहोस् त, what is the meaning of blessings? एउटा हुन्छ अर्निङ हुन्छ, अर्को हुन्छ ब्लेसिङ्स हुन्छ। ब्लेसिङ्स चाहिँ कसरी रिलिज हुन्छ? मुखले बोलेर हो कि होइन? बाजेहरूले आशिष दिँदैन, राम्रो होस्, अलि फापोस् भनेर। आशिष आरती जहिले पनि मुखको बोलीले रिलिज हुन्छ। अनि परमेश्वरले नै तपाईँको लागि आशिष नै अब्राहममै दिइसकेको। अब्राहमलाई परमेश्वरले भन्नुभयो, तँ आशिषित हुनेछस्, आशिषको मूल हुनेछस्। अनि त्यो प्रकाशलाई पावलले भन्छ गलातीको किताबमा, तिमीहरू अब्राहमको सन्तानहरू हो। हालेलुया। त्यसमा परमेश्वर, सुन्नुहोस् है, मैले डिप तर इजी वे भन्दैछु। परमेश्वरले अघिबाटै तपाईँको लागि आशिष नि बोलिसक्नु भएको छ। Now it's your turn. अब यो तपाईँको पालो, तपाईँले आफ्नो बारेमा आशिष बोल्नुहोस्। यता हेर्नुहोस्, को कोले बुझ्नुभयो? मैले तपाईँहरूको लागि प्राय जहिले पनि अन्तिम प्रार्थनामा आशिष बोल्छु। मैले बोलेको आशिषले पनि काम गर्छ, तर मैले तपाईँको लागि बोलेको आशिषले भन्दा बढी चाहिँ तपाईँले तपाईँको लागि बोलेको आशिषले काम गर्छ। त्यही भएर अब आफूले बारेमा, आफ्नो बारेमा आफूले नि आशिष बोल्नु सुरु गर्नुहोस्। म आशिषित हो भन्नुहोस् त, म आशिषित हो। I am blessed. Hallelujah. लु यता हेर्नुहोस् त, आदनको बगैँचामा परमेश्वर प्रतिज्ञा गर्नुभएको होइन, यीशु प्रभु आउनेछ भनेर। आशिष त बोल्यो नि त, तुरुन्तै आउनुभयो, समय त लाग्यो नि त, आउनु त आयो। त्यसरी नै तपाईँले पनि आफ्नो बारेमा पनि आशिष बोलिराख्नुहोस्। आमेन। हेर्नु त, इभन यता हेर्नुहोस् है मलाई, इभन जोकको रूपमा पनि, इभन जिस्किएर पनि तपाईँको लागि कसैले कर्जको शब्द बोल्छ भने नि, नाउ यो तपाईँको ड्युटी हो। अब तपाईँले त्यसलाई नि रिभर्स गर्नुहोस्, बोलेर त्यसलाई रिभर्स गर्नुहोस्। तपाईँलाई जानुपर्ने छ अरे भद्रपुरतिर, तपाईँ बसेको ड्राइभरले लगेर शनेश्वरतिर, अब के गर्नुपर्छ? स्टियरिङ घुमाउनु पर्दैन। त्यस्तै हो, तपाईँको लागि अरूले श्राप बोल्यो होला, सुन्नुभयो नि, रिभर्स गरिहाल्नुहोस्। हालेलुया। तपाईँको श्रीमानको बारेमा, तपाईँको श्रीमतीको बारेमा, तपाईँको आर्थिकको बारेमा, तपाईँको हेल्थको बारेमा, तपाईँको वैवाहिक सम्बन्धको बारेमा, तपाईँको भविष्यको बारेमा, तपाईँको रोजगारको बारेमा, तपाईँको आत्मिक जीवनको बारेमा मेनीपल्ट धेरै मान्छेले नि उल्टो बोलेको होला। When you hear, जब तपाईँ सुन्नुहुन्छ नि, स्टप गर्नुहोस्, यीशुको नाम त्यसलाई पोजिटिभ बोल्नुहोस्। हालेलुया। कस्तो दामी छ क्या वचन पनि, ममा अब्राहमको आशिष छ। हामी साथीलाई भन्नुहोस् न, तपाईँले आफ्नो लागि आफै आशिष कतिको बोल्दै हुनुहुन्छ? अब यता हेर्नुहोस् है, आमा बाउहरू बच्चाको लागि कति आशिष बोल्दै हुनुहुन्छ? मेरो त छोरो सुध्रिँदैन। अब आफै बोल्नुभयो, तपाईँ आफै बोल्नुभयो, के प्रार्थना गर्नु मैले अब? किनकि जे विश्वास छ त्यही बोल्छ नि मान्छेले। यीशुले के भन्नुभयो आरती? हृदय जे कुराले भरेको छ मुखले त्यही बोल्छ अरे। तपाईँले आफै भन्नु, मेरो छोरी कहिले सुध्रिँदैन, सकियो। तपाईँसँग अलरेडी विश्वास छ। अब तपाईँको प्रब्लम नै प्रार्थना होइन, तपाईँको प्रब्लम नै तपाईँको विश्वास हो। अब तपाईँले त्यसलाई रिभर्स गर्नुहोस् यीशुको नाममा। मेरो छोरा मेरो छोरी सुध्रिसकेको छ। हालेलुया। मेरो आर्थिक सुध्रिसकेको छ, मेरो परिवार सुध्रिसकेको छ। हालेलुया। तर मोस्ट अफ the times के हुन्छ विश्वासीको समस्या नि, समस्या यो होइन कि they don't pray, समस्या यो हो कि प्रार्थना पनि गर्छन् र प्रार्थना सकेर आमेन भनेको बाद पनि अनि सुरु हुन्छ खेला त असली। मेरो बुढाको त बेहोरा तिमीलाई थाहै छैन, चर्चमा पो पास्टर भएको अगाडि पो स्वर्गदूतै हुन्छ त, घरमा आउन नर्कको भूत देख्छौ। अनि यसरी कहिले पनि चेन्जेस आउँदैन। चेन्जेस चाहिँ तपाईँको बोलीमा आउनुपर्छ। जब तपाईँको बोलीमा चेन्जेस आउँछ नि, तपाईँलाई मैले कतिपल्ट भने, आज पनि म भन्नुलाई म हिचकिच, यो वर्ल्डमा, यो संसारमा नि बोलीको भ्यालु छ, किनकि यो संसार नि परमेश्वरको बोलीले बनेको संसार हो। हालेलुया। भ्यालु छ नि। आमेन। लु एउटा कुरा, माछालाई पानीको भ्यालु छैन, किनकि उसको त जीवन नै पानीमा सुरु हुन्छ, पानीमा सकिन्छ नि त। हाम्रो पनि जीवन नै परमेश्वरले बोलेर बनाएको संसारमा सुरु हुन्छ, शरीरको जीवन यहीँ सकिन्छ। त्यही भएर यो संसारले नै आवाजलाई बढी भ्यालु गर्छ।
को कोले बुझ्नु आमेन भन्नुहोस्। भन्नु, म आशिष हो, म आशिषित हो, म अब्राहमको आशिष छ। ल, अब तपाईँको भागको आशिष नै परमेश्वरको हातमा छ, तर परमेश्वरको हातमा भएको आशिषलाई कसरी तपाईँको लाइफमा ल्याउने? नम्बर 1 मा तपाईँलाई मैले के भने, आशिषको मुहानसँग जोडिराख्नुहोस्। छोडिदिनुहोस् क्या, सानोतिनो बहानामा नि सङ्गति नआउने, बाइबल नपढ्ने, प्रार्थना नगर्ने बहाना छोडिदिनुहोस् क्या। एनी how जसरी पनि हुन्छ, म प्रभु तपाईँको नजिक आउँछु, म तपाईँलाई खोज्छु, म तपाईँलाई चिन्छु, म तपाईँलाई अझै बुझ्छु, मेरो प्राणले तपाईँको प्रशंसा गर्छ, म र मेरो घरानाले तपाईँको सेवा गर्नेछ। हालेलुया। आजकलको विश्वासीहरू नि सेक्रिफाइस चाहिँ केही गर्नै खोज्दैन क्या। They don't sacrifice गर्नै सक्दैन क्या, चाहन्छ कि सुती सुती। होइन, आशिषको मुहानसँग जोडिराख्नुहोस्, यसले तपाईँको जीवनमा नि आशिषको भाग लिएर आउँछ। नम्बर 2 मा नि वचनमा जरा गाड्नुहोस्। हालेलुया। यूहन्ना 15:7 यसो भन्छ, तिमीहरू ममा रह्यौ भने र मेरो कुरा, यो कुरा होइन, यो कस्तो कुरा हो, यो कुरा होइन, यो ओरिजिनल भर्जनमा कुरा भनिँदैन, my word भनेको छ। मेरो वचन तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। म तपाईँलाई सोध्नु चाहन्छु, तपाईँसँग कति वचन छ? वचनले नै हो। तपाईँसँग कुन फोन छ ठिक छ, त्यो पनि हेरौँ होला। तपाईँसँग तपाईँको पर्समा कति छ पैसा ठिक छ, त्यो पनि राम्रो हो। तर वचनले भन्छ कि तपाईँको हृदयमा उहाँको वचन कति छ। मेरो वचन तिमीहरूमा रह्यो भने, मेरो वचन तिमीहरूमा रह्यो भने, मेरो वचन तिमीहरूमा रह्यो भने, मेरो वचन तिमीहरूमा रह्यो भने। जाँदै थियो अस्ति एक्कासी यात्रामा यो पुरा दुख्यो, एक्कासी यो दुख्यो यात्रामा, बसको यात्रामा। वचन यहाँनिर थियो, मैले सिधै भने यीशुको कोर्राको चोटले म निको भइसकेको छु। मेरो सोल्डर पेन म तँलाई right now in the name of Jesus Christ I command you to leave my body right now. मेरो शरीरदेखि त बाहिर निस्केर जा। हालेलुया। नाति हामी डिकोलमा बिलिभ गर्छौँ, हामी पेन्टअप त्यो ग्यास्ट्रिकको त्यो एन्टा एसिडमा बिलिभ गर्छौँ। हामी जब त्यो I don't mean तपाईँलाई मैले यो भनेको होइन कि we don't need medication, ठिक छ, तर मैले वचनमा पनि विश्वास गरौँ न। आमेन। को कोलाई यहाँ छ विश्वास छ डिकोलमा? सबैलाई छ नि, भन्नुभएको छैन, सबैलाई छ। तर डिकोल भन्दा पनि माथि विश्वास वचनमा गरौँ, किनकि डिकोल बनाउने कम्पनीको डिकोलको खोलमा पनि म्यानुफ्याक्चर डेट, एक्सपायरी डेट लेखेको हुन्छ। यो वचन कहिले एक्सपायर हुँदैन। हालेलुया। कोरोना भन्ने रोग तपाईँले सुन्नुभएको थियो पहिला? को कोले सुन्नुभएको थियो कसैले? व्यवस्थाको पुस्तकमा दामी वचन छ क्या। यस व्यवस्थाको पुस्तकमा लेखिएका रोगहरू र यो पुस्तकमा नलेखिएका रोगहरू दुई किसिमको हुन्छ पद्मश्री। एउटा अघिबाटै खोजेको हुन्छ, डिस्कभर भइसकेको हुन्छ, HIV, cancer, diabetes, pressure, BPI, uric acid, UTI, TMJ सबै छ नि त पत्ता लागेको। तर कति रोगहरू त भर्खरै एक्सप्लोर पनि भयो नि त, कोभिड थाहै थिएन। वचनमा दामी भन्छ क्या, व्यवस्थाको पुस्तकमा लेखिएका रोगहरू नलेखिएका रोगहरू पनि सबै निको हुन्छ। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। परमेश्वरको पुत्र यीशु ख्रीष्टले खाएको कोर्राको चोटले तपाईँको शरीरमा भएको हरेक रोगहरू निको पार्ने शक्ति बोकेको छ। You have to believe. तपाईँले विश्वास गर्नुपर्छ र तपाईँले भन्नुपर्छ, येशूले खाएको कोर्राको चोटले म निको भइसकेको छु। हालेलुया। सिम्टम आउँछ कि आउँदैन? ल यता हेर्नुहोस् है, ल दियालाई यता हेर दिया, ल दियालाई 104 डिग्रीको ज्वरो आयो अरे। ज्वरोको दबाई खान्छौ नि होइन? एकपल्ट खान्छौ, निको भएन भने फेरि खान्छौ खाँदैनौ? भोलि पनि निको भएन फेरि खान्छौ खाँदैनौ? खान्छौ नि त। किनकि अब उसलाई के हुन्छ भने डक्टरले भनेको छ डोज पुरा गर्नु भनेर कम्प्लिटली खान्छ। तर वचन चाहिँ अलिकति एकपल्ट बोल्ने बित्तिकै खोइ भएन त, यो पास्टर बाबाले के सिकायो खोइ त, अनि यीशुको चोटले निको भयो भनेको झन् पो दुख्दैछ त, कोर्स पुरा गर्नु। आमेन भन्नुहोस् त, को कोले बुझ्नु? हालेलुया।
जबसम्म तपाईँले घोषणा गरेको कुरा अस्तित्वमा आउँदैन तबसम्म बोलिबस्नुहोस् न। कतिपल्ट भनेको छु त हो, अनि अब्राहमको बारेमा नामै चेन्ज गरिदिनु भयो परमेश्वरले। अब्राहम त्यो अब्राहम पारिदिनु भयो। अब्राहम के हो नाम तपाईँको? अब्राहम। साहब यस्तो दिन्छ नि, अब्राहम पो अरे हौ। के को अब्राहम? छैन नि, बच्चै छैन, त्यसै अब्राहम भएको छ। 25 वर्षसम्म, 25 वर्षमा अब्राहमले एउटा कुरा भन्यो, म जातिहरूको पिता हो। अस्तित्वमा केही पनि छैन, के को जातिको पिता, एउटा पनि छैन। तर 25 सालको बादमा नि ला त इसहाक लैजा। हालेलुया, हालेलुया, हालेलुया। कतिले वचनलाई बुझ्दै हुनुहुन्छ? म तपाईँसँग अन्तिमचोटि गम्भीरतामा बोल्न चाहन्छु। जबसम्म तपाईँले चाहना गरेको कुरा, तपाईँले घोषणा गरेको कुरा जबसम्म तपाईँको हातले छाम्दैन, जबसम्म तपाईँको घोषणाको उत्तर तपाईँको आँखाले देख्दैन नि, तबसम्म नि घोषणालाई बन्द नगर्नुहोस्। तर हामी धेरैपल्ट नि एकपल्ट घोषणा गर्यो, परमेश्वरले मलाई भन्यो, त्यहाँदेखि फेरि ए छोड्दै, त्यसरी हुँदैन। हालेलुया। कम्प्लिटली घोषणा गरिबस्नुहोस्, घोषणा गरिबस्नुहोस्, घोषणा गरिबस्नुहोस्। हालेलुया। म विश्वास गर्छु, घोषणा गर्छु, जबसम्म प्रकट हुँदैन तबसम्म घोषणा गर्छु। अब यता हेर्नुहोस् ल, म ध्यान सुन्नुहोस् है। यदि कसैको ऋणहरू हुन्छ नि, अब तपाईँले कसरी घोषणा गर्ने? म ऋण लिने होइन, ऋण दिने भइसकेको छु। अब यता हेर्नुहोस् है, कागजमा पेपरमा तपाईँको ऋण छ, तर तपाईँले के बोल्दै हुनुहुन्छ? उल्टो बोल्दै हुनुहुन्छ। म ऋण लिने होइन, म ऋण दिने हुनेछु भने नि। अब यहाँ हेर्नुहोस् है, तपाईँले ऋण तिर्नुको लागि चाहिँ नि त तपाईँले बोलेर ऋण चुक्ता हुने होइन। ऋण तिर्नुको लागि चाहिँ तपाईँले काम गर्नु पर्यो, कमाउनु पर्यो। तर जब तपाईँले यहाँ भएको भन्दा विश्वास चाहिँ बाइबलमा गरेर घोषणा गर्नुहुन्छ नि, वचन चाहिँ बाइबलको वचन घोषणा भनेको। हालेलुया। फेरि अब यहाँ तपाईँले बोल्नुहुन्छ, म ऋण लिने होइन, ऋण दिने हुनेछु। हेर्नुहोस् है, यसले कसरी काम गर्छ। तपाईँले यहाँ वचन बोल्नुभयो, अब यो वचन बोलेको शक्तिले, यो घोषणाको शक्तिले नि तपाईँलाई अटोमेटिकली नि अलिक धेरै कमाउने ठाउँमा पुर्याइदिन्छ। को कोले बिलिभ गर्नुभयो? हालेलुया। जस्तै मैले यहाँनिर गाडी पाइसकेँ, गाडी पाइसकेँ भनेर गाडी पाएको होइन क्या मैले। त्यसरी पाउने भए त सबै गाडी पाइहाल्थेँ नि। मैले गाडी पाइसकेँ, गाडी पाइसकेँ, गाडी पाइसकेँ भनेर प्रभुको वचन बोल्दा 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 त्यो प्रभुको वचनले नि कहाँ गएर काम गर्यो गरे क्या। हालेलुया, हालेलुया। त्यो जब तपाईँले घोषणा गर्नुहुन्छ, तपाईँको मन त्यो कुरा होइन है, फेरि प्रभुको वचन। त्यही भएर घर चाहियो भने घर मात्रै होइन, अब वचनै घोषणा गर्नुहोस्। कहाँ लेखेको छ घरको बारेमा? उपदेशक 5:19 र 20 मा लेखेको छ, परमेश्वरले तिमीहरूलाई घर, जग्गा, जमिन, धन सम्पत्ति दिनुहुनेछ। हालेलुया। अनि when you confess his word, एउटा वचन छ नि बाइबलमा, उहाँले वचन पठाएर काम गर्नुभयो। जेम्स, पानी कहाँ छ? ल्याउ त, लु बस। को कोले भर्खरै बुझ्नुभयो? मैले भर्खरै उसलाई के पठाएँ? वचन पठाएँ होइन, कि हम्मर पठाएँ, कि लौरो पठाएँ? जस्ट वचन पठाएँ। जेम्स, पानी कहाँ छ ल्याऊ भने। जाबो, म जाबो होइन है, म त परमेश्वरको जन हो। मैले एउटा मानिस क्या जो अमर छैन क्या, जो केही वर्ष पृथ्वीमा यसो जिउँछ अनि हिँडिहाल्छ, बाटो लाग्छ क्या। अब एउटा मान्छेले बोल्दाखेरि त हुनु आयो भने को कोले बुझ्नुभयो? जब एउटा मान्छेले बोल्दाखेरि त हुनु आउँछ भने तपाईँभित्र, तपाईँ त जाबो होइन, तपाईँभित्र त परमेश्वरको आत्मा हुनुहुन्छ। हालेलुया। उत्पत्तिको पुस्तकमा भन्छ क्या, परमेश्वरको आत्मा समुद्रमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। परमेश्वरको आत्माले नि जस्ट वर्डलाई पर्खिरहेको थियो क्या। जब परमेश्वरले बोल्नु भने let light, जब उज्यालो होस् बोल्नु भने उज्यालो नि हुन आयो। तपाईँभित्र अघिबाटै पवित्र आत्मा हुनुहुन्छ। उहाँले अन्ली एउटा कुरा पर्खेको छ, speak his word, speak his word. उहाँको वचन बोल, उहाँको वचन बोल, उहाँको वचन बोल, उहाँको वचन बोल, उहाँको वचन बोल। यति साह्रो वचन बोल्नु कि तपाईँको शरीरको बिग्रिएको अङ्ग पनि छक्कै पऱ्यो नि रिस्टोर होस्। आमेन भन्नुहोस् त, हालेलुया। यति साह्रो वचन बोल्नु कि तपाईँको शरीरको रोग पनि नि गओस् क्या। हालेलुया। यदि मेरो बिग्रेको भोकल कर्ड घोषणाले निको हुन्छ भने, यदि म भकभकेर बोल्ने मान्छे घोषणाले स्पष्ट बोल्न सक्छु भने तपाईँ पनि सक्नुहुन्छ। तर के घोषणा गर्ने? फेरि मैले भने मन पर्यो, मन पर्यो, मन पर्यो, त्यो घोषणा होइन, प्रभुको वचन घोषणा गर्नु पर्यो। त्यही भएर यीशुले के भन्नुभयो? मेरो वचन तिमीहरूमा रह्यो भने। कलस्सी 3:16 के लेखेको छ नभन्नुहोस्। यूहन्ना 1:1 के लेखेको छ? चङ्गाइको बारेमा कुन वचन घोषणा गर्ने? पत्नीको बारेमा कुन वचन घोषणा गर्ने? श्रीमानको बारेमा कुन वचन घोषणा गर्ने? ऋणको बारेमा कुन वचन घोषणा गर्ने? घरको बारेमा कुन वचन घोषणा गर्ने? आर्थिकको बारेमा कुन वचन घोषणा गर्ने? तपाईँको परिवारको आत्मा छैन आएको कुन वचन घोषणा गर्ने? तपाईँको वैवाहिक सम्बन्ध बिग्रेको छ कुन वचन घोषणा गर्ने? तपाईँलाई ऋणले तपाईँलाई किच्याएको छ कुन वचन घोषणा गर्ने? मेरो वचन तिमीहरूमा रहे भने प्रभु यीशुले तिमीहरूको मद्दत गर्ने त्यो कुरा होइन। धेरैले घोषणा गर्दै होला, वचन घोषणा गरेको छैन, मन गर्ने त्यो कुरा होइन। वचन घोषणा गर्नुहोस्, त्यो वचनभित्र नि पावर छ। को को बुझ्नुभयो? आमेन भन्नुहोस्। त्यो वचनभित्र चाहिँ पावर छ। हालेलुया, हालेलुया, हालेलुया। ल अन्तिममा, ल टपिक अर्कै थियो तर पवित्र आत्मा अर्कैतिर लग्नुभयो। ल एउटा कुरा के परमेश्वरले चाहनुभयो भने नि तपाईँलाई एक दिनमै तपाईँको जिन्दगीलाई बदल्न सक्नुहुन्छ? सक्नुहुन्छ। आरती, यदि परमेश्वरले चाहनुभयो भने नि जस्तो सुकै रोगी मान्छे निको पार्न सक्नुहुन्छ? भन्नु न, भन्नु न। यदि परमेश्वरले चाहनुभयो भने नि तपाईँको पुस्तौँदेखिको ऋणलाई उहाँले एकै झप्कामा आउट सक्नुहुन्छ? यदि परमेश्वरले चाहनुभयो भने नि तपाईँको पुस्ताले नदेखेको आशिष तपाईँ दिन सक्नुहुन्छ? सक्नुहुन्छ? को कोलाई विश्वास छ? भन्नुहोस् त, परमेश्वरले चाहनुभयो भने मेरो जीवनमा एकै दिनमा उल्टा पुल्टा पार्न सक्नुहुन्छ। कसैलाई शङ्का छ? म टाइम दिन्छु है। कसैलाई शङ्का छ? कसैलाई शङ्का, डाउट छ? तपाईँले मलाई डाउट छ भन्नुहोस्, म टाइम दिन्छु। यदि कसैलाई डाउट छैन भने परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ भन्ने कुरामा कसैलाई डाउट छैन, कसैलाई शङ्का छैन भने परमेश्वर र वचन कहिले अलग्गै हो र? परमेश्वर र वचन होइन। भन्नुहोस् त, परमेश्वर र वचन होइन। आरती छोरी, मेरो बोली र म बेग्लै हो। मैले मुखले भन्छु अरे आरती छोरी म धेरै खुसी छु तिमीसँग। अब मेरो मुख चाहिँ अर्कै, म चाहिँ अर्कै हो, हो त? एउटै हो नि त। हालेलुया। त्यही भएर परमेश्वर उहाँको वचन पनि एउटै हो। जे जे कुरा परमेश्वरले गर्न सक्नुहुन्छ त्यो त्यो कुरा उहाँको वचनले पनि गर्न सक्छ। किनकि आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसहित हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। तर के भन्नु, खोल्दैन। फेसबुकमा पाएको मन पर्यो मलाई। पास्टरलाई घरमा खाना खान बोलायो अरे, पास्टरले चाहिँ चम्ची चाहिँ बाइबलको चेपमा राखिदियो अरे। बुढाबुढी के हो, हाम्रो पास्टरले त दामी कुरा गर्नुहुन्थ्यो, नचोर्नु भन्नु सिकाउनुहुन्थ्यो होइन। पास्टर बाबुले त के हो त, झन् पास्टर बाबु भनेर माया गरेर घरको सबभन्दा दामी चमच लिएर दिएको, सबभन्दा दामी चम्ची लिएर दिएको, चम्ची छैन त बुढा। अब के भन्ने, केही भन्दैन क्या, ठिक छ अरे, मनमा नै छ क्या, मनमा नै छ, मनमा नै छ, मनमा नै छ, मनमा नै छ, मनमा नै छ क्या। अनि एक वर्षपछि चाहिँ टक्कै बाइबल खोलेछ क्या। अनि पास्टरले भनेछ, भेटाउनु भयो भनेछ। को कोले बुझ्दै भयो, को कोले बुझ्दै भयो? पास्टर बाबुले चम्ची चाहिँ नि इन्टेन्सनली बाइबलभित्र हालिदिएको थियो अरे क्या, कतिको बाइबल पढ्छ भनेर। हालेलुया। र मेरो वचन तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग। आमेन। अन्तिम एउटा छ, यदि तपाईँले आफ्नो भागको आशिष पाउने इच्छा गर्नुहुन्छ भने त्यो चाहिँ तपाईँ नै प्रेममा जिउनुपर्छ, नफरतमा होइन। साथीलाई भन्नुहोस् न, प्रेममा जिउनुहोस् न हौ। कति नफरतमा कति तितोपनामा जिउनुहुन्छ। अब मलाई हेर्नुहोस् ल, अन्तिमपल्ट ल, यीशुले क्रुसमा के भन्नुभयो? सामुएल छुरा अन्तिमपल्ट छुरा भाला हान्नेहरूलाई के भन्नुभयो? हे पिता, यिनीहरूलाई क्षमा गरिदिनुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। कति राम्रो हाम्रो प्रभु, प्रेममा जिउनु भयो, नफरतमा होइन। हेर्नुहोस्, साथीलाई भन्नुहोस् त, तपाईँ प्रेममा होइन नफरतमा जिउनु भयो भने सकिनुहुन्छ है। तर तपाईँ नफरतमा होइन प्रेममा जिउनु भयो भने उँभो लाग्नुहुन्छ। आमेन भन्नुहोस् न।